सुन्नुहोस् है। हिन्दू, यो ट्रिक सुन्दाखेरि चाहिँ यसो ख्याल गर्नु होला तपाईँहरूले, यो कसैको धर्मलाई यताउता दायाँ बायाँ भन्न खोजे होइन है। कसैको धर्मलाई ट्रिक बनाउँदाखेरि यस्ता यस्ता कुरा निक्लिन्छन्, कसैको धर्मलाई होच्यायो डाउन गर्यो भन्न खोजे होइन है। ट्रिक याद गर्नलाई जस्तो पनि ट्रिक बन्न सक्छ। हिन्दू धर्म हेर्नुहोस् त, हिन्दू भन्ने बित्तिकै इन्दु भन्ने केटी याद हुन्छ कि हुन्न, त्यो भन्नुहोस् पहिला मलाई। हिन्दू भनेको इन्दु भन्ने केटी, इन्दु भन्ने केटी कति वर्षको रहेछ? 19 वर्षको रहेछ। त्यसको 81 वर्षको त्यसको हजुरबुवाले त्यसलाई बिहा गरिदिनु भयो के। हिन्दू भनेको इन्दु थाहा हुन्छ, हिन्दू भनेको इन्दु, इन्दुलाई 81 वर्षको उसको हजुरबुवाले 19 वर्षको उमेरमै बिहा गरिदिनु भयो, बिहे गरिदिनु भयो। 81 वर्षको हजुरबुवाले 19 वर्षको उमेरमै बिहे गरिदिनु भयो, याद भयो। दुई तिनचोटि भन्नु पर्यो। हिन्दू भनेको इन्दु, इन्दुलाई के रहेछ त? एउटा मेरो साथी रहेछ इन्दुको, उसको 81 वर्षको हाम्रो उसको हजुरबुवाले चाहिँ 19 वर्षको उमेरमै बिहे गरिदिनु भयो भन्ने छ है। अनि बौद्ध हेर्नुहोस् त, बौद्ध भन्ने बित्तिकै तपाईँले गौतम बुद्धलाई याद हुन्छ कि हुन्न? बौद्ध धर्म भनेका बौद्ध धर्मका प्रवर्तक संस्थापक जे भने पनि गौतम बुद्ध हुन् भन्ने कुरो तपाईँहरूलाई थाहा छ होइन। गौतम बुद्ध भन्ने बित्तिकै 8.21 कसरी याद गर्ने भनेपछि गौतम बुद्धले चाहिँ अब हेर्नु न, सब छोडेर आफ्नो घर परिवार सब त्यागेर छोराछोरी के के थिए भन्ने छ, सब छोडेर चाहिँ पुरा ध्यान गरेर बस्या हुन् कि होइन भन्नुहोस् त। त्यस्तो आँट भने जो कोहीले गर्न सक्छ, तपाईँ हामीले त्यो आँट गर्न सक्छौँ भन्नुहोस् त? पुरा अब म केही गर्दिनँ, म जङ्गल बसेर ध्यान गर्छु यताउता गर्छु भन्न सक्नुहुन्छ तपाईँले? सक्नुहुन्न नि। त्यो आँट भनेको त्यो बौद्ध भने त्यो गौतम बुद्ध, गौतम बुद्धको आँटलाई 21 तोपको सलामी दिनुपर्छ। गौतम बुद्धको आँटलाई 21 तोपको सलामी दिनु पर्यो नि। त्यस्तो ठुलो आँट गर्ने मान्छेलाई त के शान्तिमा सलामी दिएर हुन्छ? 21 तोप पड्काएरै सलामी दिनुपर्छ क्या गौतम बुद्धको आँटलाई चाहिँ। 21.8.21, गौतम बुद्धको आँटलाई 21 तोपको सलामी दिनुपर्छ, किनकि त्यत्रो गरे नि त होइन। अनि हेर्नु इस्लाम, इस्लाम, इस्लाम भन्ने बित्तिकै लामा लामा भन्ने कुरा याद आउँछ कि नै? इस्लाम भनेको लामा, इस्लाम भनेको लामा, इस्लाम भनेको लामो हो। लामो भन्ने बित्तिकै हेर्नुहोस् त, अलिकति कोही ठिक यस्ता पनि हुन्छन् है। अब लामो भन्ने बित्तिकै लामाहरू, इस्लामहरू अथवा लामाहरूको औँला यस्ता हुन्छन् के, सबैको औँला 5वटा हुन्छ, एउटा हातमा 5वटा, दुईवटा हात गरेर चाहिँ 10वटा हुनुपर्ने हो। तर लामाहरूको त्यस्तो हुँदो रहेछ, अलि अनौठो हुँदो रहेछ नि लामाहरू। तर त्यस्तो छैन है, कोही लामाहरू हुन्छ भने त्यस्तो भन्नु खोजे होइन। लामाहरूको त मात्रै 5वटा औँला हुँदो रहेछन्, तर दुईवटा हात जोडेर 9वटा मात्रै हुँदो रहेछन् कि औँला, 10वटा नहुने रहेछन् लामाहरूको। हेर्नुहोस् त, लामा लामा औँला गरेका मान्छेका, लामा मान्छेका 5वटा, एउटा हातमा चाहिँ 5वटा हुने रहेछ एउटा कुनै हातमा, तर दुईवटा जोडेर 10वटा हुँदो रहेछ, 9वटा मात्रै हुँदो रहेछ लामा।
अहिले त हो।
याद भयो होइन? किराँत हेर्नुहोस् त, किराँत, किराँत भन्ने त्यो किराहरू याद हुन्छ कि नै? किराँत भनेको किराहरू। अब यो गर्मी समयमा हेर्नुहोस् त, तराईमा बस्ने मान्छेको कति गाह्रो छ। तराईमा बस्ने मच्छरले दिन रात सताउँछन् कि किराहरूले, कति सताउँछ, सुत्नै दिँदैन नि गर्मीमा त, झुल नलाउनेसम्म काम छैन होइन तराईतिर। त्यस्तो त्यस्तो हुन्छ नि। अब यता पनि हुन्छ, यता पनि नहुने होइन, पहाडतिर पनि हुन्छ तपाईँको। हेर्नुहोस् त, किराँतले, किराँत भन्ने बित्तिकै किरा, किराले दिन रात सताउँछन् कि, दिन रात सताउँछन्। दिन भन्ने बित्तिकै 3 आइहाल्यो, सताउँछन् भनेको 17, 3.17। याद भयो सबैलाई? याद भयो? अब हेर्नुहोस् इसाई, इसाई भनेको विश्वको सबैभन्दा ठुलो धर्म हो। इसाई भनेको विश्वको सबैभन्दा ठुलो धर्म हो, तर नेपालको त होइन नि, नेपालमा त भर्खर आउँदैछ नि त यो धर्म, भर्खर सुरुवात हुँदैछ होइन। अनि यो सुरुवात हुँदैछ, यो सुरुवात हुँदाखेरि तपाईँको इसाई धर्म चाहिँ के छ, कुनै एउटा क्षेत्रमा मात्रै छन् क्या, इसाई धेरै छैनन् नेपालमा, 1.76 मात्रै छन् होइन, तर 1.76 भनेको पनि धेरै हो होइन, तर चाहिँ नेपालमा धेरै छैनन् भन्ने बुझ्नु न। 1.76 कुनै एउटा क्षेत्रमा मात्रै छन्, 1.76, याद भयो। अनि सबैभन्दा कम जनसङ्ख्या भएको जनसङ्ख्याले मान्ने धर्म त बहाई धर्म है, 537 जना, यो चाहिँ याद गर्नु होला। याद भयो सबै?